नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउँदै आजको विषय श्रृङ्खलामा पनि मैले सपनासँग जोडिएर सपनाको फल लिएर उपस्थित भएको छु। सपनामा यदि कसैले बाघ देख्छ भने कस्तो फलको प्राप्ति हुन्छ? सपनामा बाघ देख्नु राम्रो हो या नराम्रो हो? सपनामा तपाईको बाघले आक्रमण गर्नु, बाघ आउनु, सपनाको यो फल कस्तो प्राप्ति हुने गर्दछ, यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिनुहोला। आफ्ना जिज्ञासाहरू राख्न नबिर्सनुहोला। कुन देशबाट, कुन ठाउँबाट हजुरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा हामीलाई स्क्रिनमा देखाएको नम्बरमा तपाईहरूले प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, त्रिदेव त्रिमाताहरूले सदा रक्षा गरून् भनेर म आजकै यही विषय र श्रृङ्खलामा लिएर उपस्थित भइसकेको छु। अब आउनुहोस्, सपनामा बाघ देख्नु जीवनमा शक्ति, ऊर्जा, आँट, बल र जोखिमको प्रतीकको सङ्केत गर्ने गर्दछ। यदि तपाईँले चाहिँ बाघलाई सामान्यतः साहसी र शक्तिशाली जानवर मान्नुहुन्छ भने सपनामा बाघ देख्नु तपाईँको जीवनमा भएका चुनौतीहरूको सामना गर्न सक्ने शक्तिको प्राप्ति हुन्छ, भाग्य उदय हुन्छ। तपाईँ ठुलो बहादुरीको प्रभाव तपाईँको जीवनमा आउँदैछ। सपनाको अर्थ तपाईँले यदि जीवनमा वर्तमानको अवस्थाभन्दा फरक फरक स्थितिमा शक्ति प्राप्त गर्दै हुनुहुन्छ, जीवनमा सफल हुँदै हुनुहुन्छ भन्ने सङ्केत हो र आन्तरिक शक्तिलाई जागरण गर्दै हुनुहुन्छ भन्ने एउटा चेतना हो। यदि सपनामा हामीले कुनै पनि आत्मविकासको सङ्केत र शक्तिको विकास हो। यदि कुनै व्यक्तिले सपनामा त्यसरी बाघ देख्छ भने उस व्यक्तिलाई बाघ देख्नु भनेको साहस, शक्ति, भित्रबाट ऊर्जा। सपनामा बाघ देख्नु भनेको तपाईँको आन्तरिक शक्ति, आत्मज्ञान, विश्वासको भरोसा, तपाईँको जीवनमा नयाँ जीवन र आफूले गरिरहनु भएको कठिन परिस्थिति लड्न सक्ने शक्तिको प्राप्ति, चुनौतीको सामना गर्न सक्ने शक्तिको प्राप्ति, सफलताको मार्गमा अगाडि बढ्न सक्ने सङ्केत हो। बाघ देख्नु एकदमै राम्रो भाग्य उदय हुने सङ्केत हो। सपनामा यदि तपाईँले बाघ देखिरहनु भएको छ भने यदि तपाईँको जीवनमा कुनै ठुलो जोखिम या भयको सामना पनि तपाईँले गरिरहनु भएको छ भन्ने सङ्केत पनि गराउन सक्छ। यदि तपाईँ कुनै परिस्थितिमा, कुनै अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ भने, कुनै मुद्दा मामिलामा हुनुहुन्छ भने, या कुनै तपाईँको चोटपटक लाग्नु छ भने, या कुनै त्यस्तो गाह्रो काम गरिरहनु भएको छ भने पनि सपनामा बाघ देखिने गर्छ, जसले तपाईँ एउटा ठुलो समस्याको सामना गर्दै हुनुहुन्छ भन्ने। बाघलाई चाहिँ सपनामा देख्नु भनेको अवचेतन मनले तपाईलाई सजग हुन सन्देश दिएको हो भन्ने सङ्केत पनि हुन सक्छ। र सपनामा आउँदा तपाईँले आफ्नो जोखिमपूर्ण स्थितिमा ध्यानपूर्वक सामना गर्नुहोला या तपाईँले गर्न लागेको कामहरू अलिकति ध्यानपूर्वक गर्नुहोला भन्ने सङ्केत हो। यदि नयाँ अवसरको पनि सङ्केत गर्ने गर्छ। यदि कसैले सपनामा बाघ देख्यो भने जीवनमा नयाँ नयाँ अवसरहरूको प्राप्ति हुन्छ। बाघ जस्तै साहसी भएर तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, आत्मसाथ तपाईँले गर्न सक्नुहुन्छ भन्ने सङ्केत हो। सपनामा तपाईँलाई नयाँ जीवनको सुरुवात र जीवनमा नयाँ नयाँ अवसर प्राप्तिको सङ्केत हो भनेर जनाउने गर्छ, जसले तपाईँको व्यक्तिगत जीवन, व्यावसायिक जीवनमा सफलता प्राप्ति हुन्छ। आन्तरिक द्वन्द्व, यदि तपाईँले सपनामा बाघ देख्नुभयो भने तपाईँ भित्र द्वन्द्व सङ्केतहरू चलेका छन्, तपाईँ भित्री शक्ति, आत्मविश्वासलाई पूर्ण गर्ने प्रयास गर्न नसकेको हुनसक्छ भन्ने सङ्केत हो। र कुनै प्रकारका सपना तपाईँलाई भित्री शान्ति खोजिरहेको छ भन्ने सङ्केत हो। र व्यक्तिगत जीवनमा द्वन्द्व चल्न सक्छन्, खतराको सङ्केत पनि हुनसक्छ। यदि कहिलेकाहीँ तपाईँले सपनामा बाघ देख्नुभयो भने जीवनको कुनै खतराको सङ्केत हुनसक्छ, तपाईँको वरपर रहेका मानिसहरूसँग सजग रहनुपर्छ भन्ने सङ्केत हो, तपाईँलाई सन्देश दिइरहेको छ भन्ने सङ्केत हो। विशेष गरेर तपाईँलाई कसैले विश्वासघात या चुनौतीको सामना गर्दैछ भन्ने, गर्नुहुन्छ पर्ने या गर्नुपर्ने सङ्केत हो भनेर जनाउने गर्छ। सपनामा बाघ देख्नु साहस, शक्ति, जोखिम, आन्तरिकको द्वन्द्वको प्रतीक भयो। सपनामा दुर्गा माताको कृपा पनि प्राप्ति हुन्छ। जीवनमा कुनै मन्दिरमा भक्कल रहेको छ भने त्यो तपाईँको लागि विशेष हुन सक्छ। सपनामा यदि तपाईँ चुनौतीको सामना गर्न तयार रहनुपर्छ भन्ने सङ्केत पनि हो र महत्त्वपूर्ण सङ्केत हुन्छ। सपनामा बाघले तपाईँलाई नयाँ जीवनको अवसर र सुरुवातको सङ्केत दिन्छ भने र सपनामा तपाईँ आन्तरिक शक्ति र आत्मसाहस शक्तिको पनि प्रेरित गर्दछ भनेर सपनाले जनाउने गर्छ। यदि सपनामा बाघ देख्नुभयो भने। सपनामा बाघ देख्ने मान्छेको जीवनमा हामीले समग्रमा हेर्दाखेरि कुनै पनि व्यक्तिले यदि सपनामा बाघ देख्नुहुन्छ भने अत्यन्त शुभ र राम्रो मानिन्छ। सपनामा बाघले आक्रमण गर्नु, बाघ देख्नु भनेको अलिकति तपाईँको लागि बाघले आक्रमण गर्नु भनेको अलिकति नराम्रो सङ्केत हो, त्यसलाई राम्रो मानिँदैन। त्यसकारणले गर्दाखेरि यदि कुनै व्यक्तिलाई सपनामा बाघले आक्रमण गर्छ भने अलिकति शत्रुहरू लाग्न सक्ने, शत्रुहरूको वृद्धि हुन सक्ने, शत्रुहरूले दुःख दिन सक्ने सङ्केत पनि विशेष गरेर जानकारी गराउने गर्दछ। त्यसकारणले यस्तो अवस्थामा हामी अलिकति सजग हुनुपर्छ भनेर मान्ने गरिन्छ। यदि राति सुत्दाखेरि सपनामा बाघ देखियो भने तीमध्ये केही शुभ हुन्छन् भने केही अशुभ हुन्छन्। बाघलाई चाहिँ देख्नुको अर्थ हो मानिसहरूले सपनामा जङ्गली जनावर देख्नु, विज्ञान अनुसार जङ्गली जनावरहरू देख्नु त्यति शुभ हुँदैन। तर सपनामा यदि बाघले टोक्न आएको छ, लखेटेको छ भने एकदमै नराम्रो मानिन्छ। बाघ खुसी छ, प्रसन्न छ, तपाईँको हाडमा आएर बसेको छ, तपाईँसँग खेलेको छ भने एकदमै राम्रो मानिन्छ। यसले जीवनमा भाग्य उदय हुन्छ र तपाईँको छिटै छिटै प्रगति हुन्छ। सपनामा बाघ आक्रमण गर्नु भनेको तपाईँको शत्रुको आक्रमण, तपाईँको विश्वासको कमी, तपाईमा धेरै प्रयासहरू गर्दा पनि कामहरू रोकिनु, कामहरू नबन्नु भनेर मान्ने गरिन्छ। त्यसकारणले गर्दाखेरि तपाईको सपनामा यदि बाघको मासु खाइरहेको देख्नुभयो भने यो निकै शुभ सङ्केत हो। बाघको मासु खानु भनेको जीवनमा तपाईलाई छिटै धनी हुने, करोडपति हुने, शत्रुमाथि चाँडै तपाई विजय प्राप्ति गर्ने सङ्केत हो र तिनीहरूमाथि विजय प्राप्ति गर्न सक्नुहुन्छ। यदि सपनामा बाघ मारिएको देख्नुभयो भने एकअर्कासँग मिलेर बस्नुपर्छ र रिसलाई नियन्त्रण गर्नुपर्छ भन्ने सङ्केत हो र त्यसकारणले गर्दाखेरि यी कुराहरू बुझ्नुपर्ने हुन्छ। सपनामा हामीले यदि कसैले बाघ देख्छ भने सपनामा बाघ देख्नु या बाघसँग खेल्नु भनेको जीवनमा अत्याधिक प्रगति, उन्नति, सफलताको प्रयास हो र यसले चाहिँ तपाईलाई जे गर्नुहुन्छ तपाईले राम्रो गर्नुहुन्छ, जीवनमा प्रगति हुन्छ। सपनामा बाघले टोकेको देख्नुभयो भने यो महाभयङ्कर अशुभ सङ्केत हो। यो सपनालाई तपाईँ कसैसँग लडाईँ, झगडा, समस्यामा पर्न सक्नुहुन्छ भन्ने सङ्केत हो र समाधान र होसियार रहनुपर्छ। यदि सपनामा तपाईले चाहिँ बाघ समात्नुभयो भने यो निकै शुभ सङ्केत हो। आउनेवाला समयमा तपाईको लागि विशेष गरेर सफलता र तपाईको प्रयासहरू, तपाईका कामहरू सफल हुन्छन् भन्ने सङ्केत हो। त्यसकारणले गर्दा प्राप्त यो शुभ सङ्केत तपाईका यो लक्ष्यहरू निर्धारित गर्नु तपाईको लागि अत्यन्त शुभ मानिन्छ। बहादुरी, बाघले चाहिँ बहादुरी, वीरता र शक्ति र भय र साहस र साहसको प्रतीक भएको कारणले यो शुभ सङ्केत ल्याउने गर्दछ। यदि तपाईले बाघसँग लडिरहनु भएको देख्नुभयो भने यो अशुभ सङ्केत हो, त्यसलाई राम्रो मानिँदैन। सपनाले कसैलाई पनि सताउन र हराउन खोजिरहेको छ भन्ने सङ्केत हो। त्यस कारणले अलिकति समाधान र होसियार पनि रहनुपर्छ यदि तपाईँ सपनामा बाघसँग लडिरहनु भएको देख्नुभयो भने। बाघसँग डराएर लुकेको सपना देख्नुभयो भने यो कुनै पनि बारेमा चिन्तित तपाईलाई चाहिँ डर त्रास अलिकति वृद्धि हुँदछ, तपाईलाई कसैले दबाब दिँदैछ भन्ने सङ्केत हो। समस्याबाट भाग्दै हुनुहुन्छ भन्ने हो। समस्यासँग लड्न पर्यो, जुझ्नु पर्यो। सपनामा यदि बाघले आक्रमण गरेर तपाईलाई देखेर टोक्यो भने यो एकदमै नराम्रो मानिन्छ र मृत्युतुल्य कष्ट पनि भोग्नुपर्छ। यदि हामीले सपना विज्ञान अनुसार नवरात्रिमा यदि बाघ देखियो भने फेरि अत्यन्त शुभ हो। लक्ष्मीको कृपा, देवीको कृपा, भगवती माताको कृपा विशेष गरेर प्राप्ति हुन्छ भन्ने सङ्केत हो। यो एकदमै शुभ मानिन्छ, जसका कारणले तपाईको जीवनमा उन्नति, प्रगति, सुख र शान्ति, तपाईको समृद्धिहरूको पनि वृद्धि हुन्छ भनेर देखिन्छ। यदि सपनामा कुनै पनि व्यक्तिले यदि बाघ देख्नु भनेको जीवनमा चाहिँ राम्रो समयको सुरुवात हुनु, बाघको मासु खाइरहेको देख्नु, बाघ मारिएको देख्नु, बाघ समातिएको देख्नु र यसैगरी बाघले आक्रमण गरेको देख्नु चाहिँ नराम्रो हो भनेर सपना शास्त्र अनुसार विशेष गरेर बताइएको छ। कहिल्यै पनि बाघ देख्नु धेरै प्रकारका रहस्यहरू र अर्थहरू लाग्ने गर्दछन्। त्यसकारणले गर्दाखेरि सपना विज्ञान अनुसार विजयको सङ्केत पनि सपनामा बाघ देख्नु र बाघ आत्मविश्वास र बलियो मनोबल बनाउने हो। र बाघ यदि सपनामा कसैले दौडिरहेको देख्नुभयो भने, यो देख्नुभयो भने यसले स्पष्ट प्रगति जनाउँछ, जीवनमा उन्नति गराउँछ। द्रुत गतिबाट सोच्दै नसोचेको, कल्पना नगरेको गतिबाट तपाईँले छिटै नै अगाडि बढ्दै हुनुहुन्छ भन्ने सङ्केत हो। आफ्ना लक्ष्यहरू छिटै प्राप्ति गर्न सक्नुहुन्छ, तीव्र इच्छा जागृत हुन्छ, अभिमान कायम राख्न सक्नुहुन्छ, चाँडैभन्दा चाँडै सफलताको भऱ्याङ चढ्दै हुनुहुन्छ भन्ने सङ्केत हो। र बाघले अरू जनावरहरूलाई लखटिरहेको देख्नुभयो भने यो चाहिँ तपाईको लागि केही साथीहरूबाट धोका हुन सक्छ, साथीहरूले आक्रमण गर्दैछन्, धोका दिँदैछन्, समस्यामा पर्दै हुनुहुन्छ भन्ने सङ्केत हुन सक्छ। त्यसकारणले गर्दाखेरि यस्तो सपना देख्नु भनेको तपाईको जीवनमा धेरै प्रकारका सुख, शान्ति या समृद्धि आदि हुन सक्छन्। बाघ देख्नुको अर्थ हो बाघले लखेट्नु, टोक्नु, मार्नु, काट्नु अलिकति नराम्रो सङ्केत हो भनेर विशेष गरेर सपना शास्त्र अनुसार बताइएको छ भनेदेखि यसै गरी मैले अर्को सपनाको बारेमा फेरि लिएर अब आउनेछु र हामीले पहिला बाघकै बारेमा कुराकानी गर्दैछौँ। बाघको बारेमा अझै केही कुराहरू रहस्यमय छन्, यसको बारेमा हामी चर्चा गर्नेछौँ। यदि बाघ दौडन्छ भने प्रगतिको सङ्केत भनेर मैले भनिसकेँ। बाघ यदि तपाईको लागि देख्नुको अर्थ हो यदि बाघ सुत्तै गरेको आनन्द छ, खुसी छ भने राम्रो सङ्केत हो र बाघ र रोकेका कार्यहरू बन्छन्। बाघले हमला गर्यो भने एकदमै ठुलो समस्या, शत्रुको वृद्धि। बाघ मार्दै गरेको देखियो भने समस्या डटेर सामना गर्ने। बाघले अरू जनावरहरूलाई लखट्दै गरेको छ भने त्यो अलिकति अशुभ सङ्केत हो भनेर शास्त्रमा बताइएको छ। र हामीले यसै गरी बाघ चाहिँ यदि तपाईले जोडी बाघ देख्नुभयो भने एकदमै दाम्पत्य जीवनमा खुसियाली सङ्केत हो र बिहान 4 बजेको आसपासमा देखिएको समय अझै राम्रो हुन्छ। बाघलाई सपनामा देख्नु भनेको तपाईको जीवनमा र प्रसन्न रहनु, खुसी रहनु, बाघका बच्चाहरू देख्नु वास्तविक जीवनमा प्रगति, उन्नतिको शुभ सङ्केत र प्रगतिको सङ्केत हो भनेर पनि शास्त्रमा बताइएको छ। त्यसकारणले गर्दाखेरि यस्तो सपना देख्नुभयो भने कसैलाई नबताउनु, कसैलाई नभन्नु भनेर पनि बताइएको छ। सपनासँग सम्बन्धित, बाघसँग सम्बन्धित मैले सानो भिडियो लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको थिएँ। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधेश्याम, हर हर महादेव। हामी फेरि अर्को भिडियोमा फेरि उपस्थित हुनेछौँ।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिष्य सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।